Guys, welcome back to my channel new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज फेरि मैले नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी मरिससको यो क्युपी भन्ने ठाउँमा एउटा यो पार्कमा आएको छौँ होइन। यो पार्कको एकदम यहाँको के भन्छ वातावरण, यहाँको हरियाली भन्छ नि, यो पार्कको एकदम डेकोरेसन हेर्दाखेरि एकदम प्रकृतिको नेचुरल डेकोरेसन छ होइन। यो भनेको चाहिँ कस्तो भने प्रकृतिले नै दिएको, यहाँको मान्छेले चाहिँ स्याहारेर होइन एउटा पार्क बनाएको छ। यहाँ मान्छेहरूलाई आउने जाने, एक्सर्साइजहरू गर्ने, बस्ने ओर्ने, फ्यामिलीसँग आएर बस्दा पनि हुने, यहाँ भनेको भिडियो सुटहरू गर्न पनि मिल्ने ठाउँ। एकदम हेर्न सक्नुहुन्छ यो वातावरण, यो सबै यो एकदम दामी छ। हेर्नु, रुख बिरुवा हरियाली छ। र अर्को कुरो भन्यो भने यहाँ हेर्नु शिरीषको बोट, यो चाहिँ शिरीषको बोट होइन, यो यता पनि छ शिरीषको बोट। हेर्नु एकदम राम्रो ठाउँमा लोकेसन, मान्छेलाई के अरे डिप्रेसन भएको मान्छेहरू चाहिँ यहाँ आएर बस्दा एकदम राम्रो हुन्छ। यो चाहिँ मरिससको क्युपी भन्ने ठाउँमा होइन, एकदम दामी छ होइन। आज चाहिँ म यो ठाउँलाई म एक्सौँ न मान्छेहरूलाई, कतिपय मान्छेहरूलाई यो ठाउँको लोकेसन थाहा छैन क्या। यो भनेको हामी अब म पनि फर्स्ट टाइम दुईचोटि भयो आएको, मलाई पनि थाहा भएर होइन। त्यस पछाडि यहाँ कोही पनि आइपुगेको थिएन, हामीलाई थाहा भएर यहाँको लोकेसन एकदम अझै पनि कति मान्छेहरूलाई क्युपीको यो पार्क छ भन्ने पनि कसैलाई थाहा छैन होइन। यहाँ भनेको बच्चा बच्ची, ठुलो मान्छे, रनिङहरू गर्ने, साइक्लिङ गर्नेहरू या भिडियो सुटहरू गर्ने, जुन कसैले कसैलाई पनि डिस्टर्ब गर्दैन, एकदम आफ्नो आफ्नो एरिया एक ठाउँमा बसेर तपाईँले भिडियो सुट गर्न सक्नुहुन्छ। वहीँ परतिर मैले अघि हेर्दै थिएँ, यहाँ भिडियो सुट गर्दै थिएँ, कोहीहरू खेल्दै थिए, कतिजना खेल्दै थिए, कतिजना बसेर फ्यामिलीसँग कुरा गर्दै थिए, कसैले अब साइक्लिङ गर्दै थिए, कसैले बच्चा बच्ची घुमाउन ल्याएका थिए होइन। यो पार्कमा भनेर चाहिँ हामी आज यो पार्कको यो ठाउँमा चाहिँ हामी आइपुगेको छौँ होइन। हेर्न सक्नुहुन्छ एकदम होइन, एकदम राम्रो ठाउँ छ होइन। ए बसेर एकदम वातावरण यस्तो छ यहाँको वातावरण। यो भने चाहिँ क्युपीको पार्क, यो नयाँ पार्क होइन, यो फर्स्ट टाइम म पनि आइपुगेको, सेकेन्ड टाइम भयो अहिलेसम्ममा होइन। यो एरिया चाहिँ साह्रै ठुलो एरिया के, ठुलो एरिया, ठुलो एरिया होइन, एकदम दामी ठाउँ बनाइदिएको छ होइन। यो ठाउँमा मान्छेहरू प्रायः आइपुग्दैनन्, यो ठाउँ कतिपय मान्छेहरूलाई थाहा छ, यहीँकै लोकल मान्छेहरूलाई पनि थाहा छ, तर हामी नयाँ अब बाहिरबाट आउने मान्छेहरूलाई प्रायः यहाँको लोकेसन थाहा हुँदैन कि अब यहाँको टुरिस्टहरूले अब गाइड गर्नेहरू आउँछ नि हो, तिनीहरूले ल्यायो भने मात्र हो, नत्र भने प्रायः मान्छेहरूलाई यो पार्कको बारेमा कसैलाई पनि थाहा छैन होइन। तपाईँहरूलाई मैले यहाँको पार्क देखाइदिइहालेँ होइन कस्तो छ भनेर। अझै उता पनि साइडमा छ, तर म अझै चाहिँ उताको भन्दा पनि यताको साइड चाहिँ साह्रै मन परेर मैले पनि यहाँ तपाईँहरूलाई सुट गर्दा गर्दै होइन यहाँको हल्का यहाँको नेचुरलहरू देखाउन मन लाग्यो होइन। यहाँको रुख बिरुवाहरू के कस्तो पाइँदो रहेछ भनेर, यहाँ सेम नेपालमा जस्तो रुख बिरुवा पाइन्छ त्यस्तै पाइँदो रहेछ। हेर्नु यहाँ यो धुपीको बोर्ड हेर्नु नै, धुपीको बोर्ड हो यो, धुपीको बोर्ड छ होइन। यहाँ इम्लीको बोर्ड भन्छ नि, इम्लीको बोर्ड पनि छ, शिरीषको बोर्डहरू छ होइन। हाम्रो नेपालमा पाइने अब फुलहरू, पहेँलो फुलहरू उता पर हेर्नु एकदम राम्रो रुख बिरुवाले हेर्नु। सल्लाहको बोर्ड है, यो चाहिँ सर्लाको बोर्ड होइन, सल्लाहको बोर्ड हेर्न सक्नुहुन्छ। यहाँ यो पहेँलो फुलहरू, यहाँ फुलहरू यसरी रोपिदिएका छन् होइन। मान्छेहरूलाई हिँड्ने ठाउँ, खोला नाला पनि एकदम मिलाएर छ। अझै उतापट्टि पार्कहरू टन्नै छ यी होला। मरिसस आउनुभयो भने चाहिँ तपाईँले एकचोटि यो ठाउँ घुम्न आउनु होला, किनभने यो ठाउँ एकदम राम्रो छ होइन। क्युपीको यहाँ भोल्क्यानो पनि छ, क्युपीको एउटा म सिटीमै, क्युपी सिटी जुन मेन बजारमा पनि छ, तर यो त्यो छोडेर अलग ठाउँमा रहेको यो पार्क होइन। हेर्न सक्नुहुन्छ नेचुरल, एकदम नेचुरल प्योरिटी छ होइन। यो चाहिँ के हो भन्ने मैले थाहा पाइनँ, तपाईँहरूलाई थाहा छ भने यसको बारेमा थोरै जानकारी दिन्छ। यो फलको नाम के हो?